नमस्कार, सबैजनालाई स्वागत छ। गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्र बालाजु बाइपासद्वारा सञ्चालित यो एक महिने रुद्री पाठको प्रशिक्षण हामीले लगभग लगभग आजबाट पुरा गरेका छौँ। हाम्रा विभिन्न क्लासहरूमध्ये हामीले यसमा रुद्री प्रशिक्षणलाई प्रारम्भ गरेका थियौँ र यहाँहरूले र 65औँ ग्रुपमा रहेर यो प्रशिक्षणलाई सम्पन्न गर्नुभयो। र आज अन्तिम दिन भएको हुनाले अन्तिममा हामी प्रशिक्षण के कस्तो रह्यो, हुन त अब आज अन्तिम दिन यो प्राय प्रशिक्षणमा यस्तै नै भएको पाएका छौँ हामीले। अन्तिममा आउँदा मान्छेको सबैको आफ्नो प्राविधिक समस्या परेर पनि क्लासमा सम्पूर्ण उपस्थित हुन अलि नपाउनु भएको पनि देखिन्छ। तैपनि जति उपस्थित भएका छौँ यहाँहरूले आफ्नो नाम, आफ्नो ठेगाना र आफ्नो परिचयसहित यो प्रशिक्षण कस्तो रह्यो भनेर आफ्नो अनुभव राखिदिनुहोस् भन्ने चाहन्छौँ। यसको लागि मैले सबैभन्दा पहिला हाम्रो यो प्रशिक्षणको बारेमा आफ्नो धारणा राखिदिनु हुन भोजराज ओझाज्यूलाई अनुरोध गरेँ मैले।
हस् गुरु, प्रणाम। मेरो परिचय भन्दाखेरि भोजराज ओझा, अनि आदर्श गाउँपालिका वार्ड नम्बर 2 सुदूरपश्चिम डोटी दिपाइलमा पर्छ। पेसाले म शिक्षक हो, प्लस टूमा एउटा पढाउँछु। अनि मलाई यो धेरै उसमा संस्कृतका शब्दहरू यो के अरे रुद्रीहरू पढेको देख्दा साह्रै पढ्ने म रहर लाग्थ्यो, तर यस्तो किसिमको यो कक्षाहरू नभेटेकोले त्यति पढ्ने कुराहरू त्यति कुण्ठित हुँदै गएका थिए। तर गुरुको एउटा यो अनलाइन प्रशिक्षण क्लास जो मैले लिन पाएँ, यो कक्षा सबभन्दा मलाई उपयोगी र यसमा सबैभन्दा मनपर्ने एउटा उत्कृष्ट पक्ष के छ भने हामीले आफ्ना गल्तीहरू सुधार गर्न पाउने। सबैभन्दा यो जो हामीले गायत्री ज्योतिष परामर्श वास्तु परामर्श केन्द्रमा हामी जोड्न पुग्यौँ र अथवा म जोड्न पुगेँ, मलाई सबैभन्दा यसको सबल पक्ष र उत्कृष्ट पक्ष भनेको गुरुको जो क्लास, गुरुको सानिध्यमा हामी एउटा आफ्ना कमी कमजोरी तुरुन्तै सुधार गर्न पाउने र त्यही कुरालाई हामीले दोस्रो पटक पनि हामीले गरेका गल्ती, मैले कहाँनिर गल्ती गरेँ त, मैले कसरी सुधार गर्छु, मैले सुधार कसरी गर्ने भन्ने कुराहरू फेरि पत्ता लगाउनलाई जो गुरुले फेरि हामीलाई रेकर्डेड भिडियोहरू उपलब्ध गराउनुहुन्छ, यसबाट अझै यसलाई हाम्रो प्रभावकारी प्रशिक्षण भएको महसुस भएको छ। र सुरुमा त यो रुद्रीका यी सङ्केतहरू, यी अक्षरहरू कसरी पढ्लान्, कसरी गाह्रो होला, यो त पढ्नै सकिँदैन होला जस्तो लाग्थ्यो। तर गुरुको क्लास लिइसकेपछि यति सहज तरिकाले गुरुले सिकाउनु भयो, सायद यो तरिकाले त हजुरको कुनै पनि यो भौतिक कक्षा लिएर पनि मान्छे क्लासमा उपस्थित भएर पनि सायद पढ्न सक्ला जस्तो लागेन मलाई त। यो अनलाइन प्रशिक्षण यति प्रभावकारी बन्यो मेरो लागि त, एउटा व्यक्तिगत रूपमा भन्दाखेरि सबैभन्दा प्रभावकारी। र अब म यो सजिलो तरिकाले मजाले बसेर यो एक अध्यायदेखि 8 अध्यायसम्म मजाले पढ्न सक्छु भन्ने आफूलाई एउटा कन्फिडेन्ट गुरुले मलाई त्यस्तो किसिमको वातावरण प्रदान गर्नुभएको छ। त्यसैले म गुरुप्रति शतक शतक नमन पनि टक्राउन चाहन्छु। र अरू अन्य धेरै साथीहरूको जिज्ञासा मेटाउने यदि हो यस्तो खालको छ भने एउटा उत्कृष्ट गन्तव्य भनेको गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्र हुन सक्छ। र अनुरोध पनि के गर्न चाहन्छु भने कुनै साथीहरू मैले यो रुद्रीको पढ्न पाए हुन्थ्यो, संस्कृत व्याकरण कर्मकाण्ड पढ्न पाए हुन्थ्यो, कहाँ पढ्ने भने कोही त्यस्तो साथीहरू भौतारिँदै हुनुहुन्छ भने, त्यस्तो खोजीमा हुनुहुन्छ भने म अनुरोध के गर्न चाहन्छु भने मेरा धेरै सुदूरपश्चिमका साथीहरू पनि, हामी विकट जिल्लाका साथीहरू पनि छौँ, यो धेरै पढ्ने चाहना हुँदै चाहनाहरू कुण्ठित भएका हुन्छन्। यस्ता चाहनालाई परिपूर्ति गर्ने र सहज तरिकाले, सजिलै तरिकाले, प्रभावकारी तरिकाले, दिगो तरिकाले, नबिर्सिने तरिकाले एउटा सिकाउने एउटा असल एउटा प्लेटफर्म भनेको, एउटा गन्तव्य भनेको गायत्री वास्तु परामर्श केन्द्र, ज्योतिष परामर्श केन्द्र, यो गुरुको हाम्रो आदरणीय बलराम गुरुको एउटा सानिध्यमा हजुरहरू आउनुहोस्, हजुरहरू जोडिनुहोस् भन्ने एउटा अरू यो यसै हजुरको एउटा यो एउटा कार्यक्रम मार्फत अनुरोध पनि गर्न चाहन्छु। र मैले त सबैभन्दा प्रभावकारी प्रशिक्षण भनेको यो भौतिक कक्षाभन्दा पनि मलाई सबभन्दा बढी मन परेको अनलाइन कक्षा। धेरै जसो साथीहरू काममा व्यस्त हुनुहुन्छ, आफ्नो जागिरको सिलसिलामा हुनुहुन्छ, तर हजुरहरूलाई एउटा म कहाँ सिकौँ भन्ने खालको यदि जिज्ञासा छ भने हजुर यो के अरे गुरुको गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रमा आउनुहोस्, हजुरहरूका जिज्ञासा मेटाउने एउटा उत्कृष्ट गन्तव्य स्थल हुन सक्छ भन्ने अनुरोध गर्न चाहन्छु। र मैले त सबैभन्दा मैले आफै अघि पनि भनिहालेँ, म यो अक्षरहरू देख्दाखेरि कसरी पढ्छन् होला, यो बाङ्गो टिङ्गो अक्षर छ, जोडिएको अक्षर छ, यो रुद्री कसरी पढ्छन् सर र हातको सारले पढिरहेका छन् भन्ने हेर्थेँ। सुरु सुरुमा गाह्रो भयो, पछि एक दुई अध्याय पढिसकेपछि गुरुले नियमहरू सिकाइसकेपछि त अझै रस्व दीर्घहरूले मिलाएर जानु सालमा सलल बग्दाखेरि पढ्दाखेरि मलाई साह्रै सहज भएको छ। र मैले पढ्नै नसक्ने यो कति पढ्ने रहर धेरै थियो यो रुद्री पढ्ने, तर यो मेरो जिज्ञासालाई यथेष्ट रूपमा यो गुरुको यो गायत्री वास्तु तथा ज्योतिष परामर्श केन्द्रले पूर्ति गरिदिएको छ। यसप्रति म आदरणीय गुरुप्रति नमन व्यक्त गर्न चाहन्छु। र अन्त्यमा सम्पूर्ण हाम्रो प्रशिक्षणमा रहेका साथीहरूलाई पनि हामीले अब अभ्यास आफूले गर्ने हो, गुरुले एउटा हामीलाई बाटो सतमार्ग देखाउनु भएको छ, यो पथमा हामीले हिँड्नुपर्छ भन्ने अनुरोध गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ भोजराज ओझा गुरु, यहाँले आफ्नो यो प्रशिक्षणको मिठो अनुभव राखिदिनु भएकोमा। र अब यसपछि मैले यो प्रशिक्षणको बारेमा आफ्नोलाई कस्तो रह्यो त आफ्नो परिचयसहित आफ्नो अनुभव राखिदिनु हुन मैले ज्ञानेश्वर लामिछाने गुरुलाई अनुरोध गरेँ। ज्ञानेश्वर गुरु।
सम्पूर्णमा नमस्कार। म ज्ञानेश्वर लामिछाने, मेरो घर धादिङ गल्छी गाउँपालिका वार्ड नम्बर 2 हो। अनि यो संस्कृतको यो रुद्री चाहिँ कसरी पढ्ने भन्ने कौतूहलता भइरहेको थियो मनमा। जब यो गायत्री ज्योतिष परामर्श केन्द्रमा यो जोडियौँ अनि यसरी यो अनलाइनमा पढियो, अनि यो चाहिँ एकदमै एकदमै महत्त्वपूर्ण रह्यो, एकदमै राम्रोसँग पढियो। अनि अहिले गुरुले भने जस्तै चाहिँ अब कोही साथीहरूलाई चाहिँ पढ्न यस्तो कहाँ पाइएला, कसले पढाउनुहुन्छ होला, कस्तो होला जस्तो लाग्छ भने चाहिँ अब यसै गरी जोडिनु होला, एकदमै राम्रो हुन्छ। र अनि अर्को कुरा के पनि भन्न चाहेँ भने अनलाइन क्लासहरू धेरै लियो, अरू अरू विषयको पनि लियो, तर यो हजुरले गर्नुभएको यो गायत्री ज्योतिष परामर्श केन्द्रले गरेको जस्तो अनलाइन क्लास चाहिँ अझसम्म कहीँ पनि भेटेको छैन। किनभने अनलाइन क्लास लिँदाखेरि पहिल्यै पेमेन्ट गर्नुपर्ने हुन्थ्यो, पहिल्यै पैसा दिनुपर्ने हुन्थ्यो, दिइन्थ्यो। र अनि पछि भएपछि यस्तो दोहोऱ्याउने, दोहोऱ्याएर नजानेको कुरा सिकाउने, अनि रेकर्डै पठाउने, अनि प्रत्येक दिन एक दिन पनि एब्सेन्ट नभइकन पढाउने, अनि आफूले जानेको कुराहरू सोद्धा नि एकपल्ट सर भनिदिने अगाडि बढिहाल्ने, त्यस्तो हुन्थ्यो। तर यो गायत्री ज्योतिष परामर्श केन्द्र हाम्रो गुरुदेव बलराम खकुरेल गुरुदेवले गर्नुभएको यस्तो चाहिँ क्लास अझसम्म अब पनि नभेटिएला जस्तो लाग्छ मलाई चाहिँ, मेरो व्यक्तिगत धारणा चाहिँ। मेन महत्त्वपूर्ण कुरा नै यही हो, किनभने पेमेन्ट उठिसकेको हुन्छ र अनि आज यस्तो छ, आज यस्तो छ, आज यस्तो छ, आज नपढाउँ, यो पढ्नु होला, योभन्दा अगाडि यो छ हेर्दै गर्नु होला, म भोलि पढाउँछु अथवा भोलि हेरौँला, तपाईँहरूले नबुझ्नुहुन्छ के हुन्छ सोध्नु होला भन्नुहुन्थ्यो, अनि ऊ हुन्थ्यो। र यही संस्कृतकै विषयको चाहिँ अनलाइन क्लास मैले लिएको थिइनँ, तर अरू अरू आफ्नो अब पढाइको अरू अरू बारेको चाहिँ अनलाइन क्लास लिएको थिएँ। तर यस्तो अचम्मको चाहिँ यस्तो राम्रो चाहिँ कुनै कहीँ पनि भेटेको थिइनँ। एकदमै महत्त्वपूर्ण पछि यही हो, नबुझेको कुरा सोध्नु पनि पाइने, अनि फेरि रेकर्डेड आउने, आफूले कहाँ गल्ती गरियो भने हेर्न पाइने। अब कुनै दिनको क्लास छुट्यो, आफू बिजी भयो भने भोलिपल्ट त्यही हेरेर पनि पुरै तयारी गर्न सकिने, एकदमै राम्रो, सान्दर्भिक, एकदम राम्रो, मेरो लागि एकदम लाभदायक बनेको छ। र अब कहीँ कमी कमजोरी त्यो आफूले पढेकोमा कुनै अब राम्रो छैन भने पनि अझै सुधार गर्छु भने नि अझै त्यो भिडियोहरू हेरेर रेकर्डहरू सुनेर गर्न सकिने एकदम राम्रो पक्ष छ। यसको लागि धेरै धेरै धन्यवाद। अब केही क्लासहरू भयो भने फेरि अब आफूलाई चाहिने क्लासहरू यही परामर्श केन्द्रमा उपलब्ध भएको खण्डमा फेरि जोडिनेछु। र यही हो मेरो थोरै शब्द भन्ने।
हस्, धेरै धेरै धन्यवाद छ ज्ञानेश्वर लामिछाने गुरु धादिङबाट, यहाँले पनि आफ्नो यो प्रशिक्षणको मिठो अनुभव राखिदिनु भएकोमा। अब यसपछि मैले टेक नारायण सुवेदी गुरुलाई अनुरोध गर्ने। टेक नारायण गुरु, यहाँले पनि आफ्नो अनुभव राखिदिनुहोस् न।
हजुर गुरु प्रणाम। अरू गुरुहरूलाई, सबै गुरुलाई मेरो नमस्कार छ। मेरो नाम टेक नारायण सुवेदी, मेरो घर
अलि नजिक बस्नु ल क्यामेराको, किनभने तपाईँको अनुहार त्यो उसले कभर गरेको हुनाले आधी मात्र आउँछ तपाईँको।
देखिया छ गुरु?
राम्रोसँग त देखिएन,
अलिक यसरी राख।
टाउको चाहिँ अलि देखिँदैन, आधी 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 मात्रै आउँछ कि, क्लियर आउँदैन।
आदि आदि आइरहेको।
मान्छे नचिनिने आउने भयो।
देखिन्छ गुरु?
लाइटको कारणले हो कि हो गुरु?
लाइट पनि होला, तर त्यति एकदम क्लियर देखिएको छैन नि।
मेरो नाम टेक नारायण सुवेदी, मेरो घर सुर्खेत जिल्ला वीरेन्द्रनगर वडा नम्बर 13। तर म कामको सिलसिलामा यहाँ काठमाडौँमै बसिरहेको छु, काठमाडौँको सिनामङ्गल। म एउटा प्राइभेट संस्थामा जब गर्छु। मैले गुरुसँग योभन्दा अगाडि कर्मकाण्डको पनि पढेको थिएँ अनलाइन क्लास। मलाई म यो पेसामा लाग्ने भनेर भन्दा पनि मलाई आफ्नो केही जान्नुपर्छ, हामी ब्राह्मण भइसकेपछि केही कुराहरू जानकारी हुनुपर्छ, यो सिक्नुपर्छ हामीले भनेर आफ्नो स्व अध्ययनको लागि मैले आफ्नै केही कुराहरू थाहा पाउनुको लागि मैले यो क्लास जोइन गरेको मैले। अनि गुरुको पढाउने शैली मैले पहिल्यै थाहा पाइसकेँ मैले त्यो कर्मकाण्ड सिक्दाखेरि। अनि मलाई यो रुद्री पढ्ने एकदमै रहर थियो। अरूले संस्कृतको श्लोकहरू भनेको सुन्दा देख्दा र आफूलाई केही पनि नआउँदाखेरि ओहो यो त सिक्नुपर्ने चिज रहेछ, यो संस्कृत श्लोकहरू जान्नु पाए पढ्न पाए कति राम्रो हुन्थ्यो होला आफूले पनि भन्ने लाग्थ्यो मलाई। अनि त्यो तरिका थाहा थिएन आफूलाई, कसरी पढ्ने के गर्ने कसरी सिक्ने कहाँ सिक्ने केही पनि थाहा थिएन मलाई। जब गुरुको यो गायत्री परामर्श पाठमा जोडिन पुगेँ पहिला, अनि त्यति बेला अनि कर्मकाण्ड सिक्यो, 3 महिने कोर्स सिक्यो, धेरै राम्रो लाग्यो त्यति बेला। अनि मलाई यो रुद्री पढ्न एकदमै मन थियो। अनि त्यहाँबाट समय मिलेपछि म पढ्छु भनेर पनि गुरुलाई मैले पहिले पनि भनेको थिएँ। अनि गुरुले यो जानकारी गराउनु भयो रुद्री क्लास हुँदैछ भनेर। अनि त्यसपछि म जोडिन पुगेँ। अनि गुरुको पढाउने शैली अनि सिकाउने शैली एकदमै राम्रो छ। अनि मलाई धेरै राम्रो लाग्यो। म अब यो मजासँग पढ्न सक्छु रुद्री भन्ने मलाई कन्फिडेन्स छ। हाम्रो गाउँघरतिर अलिक ब्राह्मणहरूको अलिक कमी पनि छ एकदमै। एउटा गाउँको ब्राह्मणले दुई तिनवटा गाउँ भ्याउनु पर्ने अवस्था छ कि त्यस्तो छ कि। अनि त्यहाँ यस्तो पढ्न जाने मान्छे कोही हुनुहुन्छ भने पढिदिनुहोस् भन्ने खालको पनि हुनुहुन्छ। म पढ्न सक्छु त्यस्तो परेको बेला म पढ्न सक्छु भन्ने अवस्था भयो भने त अब मैले सर पढिदिनु त सक्छु नि, अरू गर्न नसके पनि त्यस्तो अवस्था छ गुरु त्यहाँ होइन। त्यही भएर अब मैले म पढ्न सक्छु, अब हजुरहरूले कर्म हजुरहरूले गरिदिनुहोस्, यो पाठ त म गर्छु भन्ने सक्ने आँट भइसक्यो मलाई अब यति हुँदाखेरि। अनि गुरुको पढाउने शैली एकदमै राम्रो छ। अरू कोही जोडिन चाहनुहुन्छ भने जोडिन धेरै राम्रो छ। म धेरै यो बोल्न उ गर्न बढाउनु गर्दा आउँदैन मलाई। एकदम गुरुको सबै कुराहरू राम्रो, सिकाउने शैली पढाउने शैली एकदम राम्रो छ। कोही जोडिन चाहनुहुन्छ भने जोडिनु होला। म धेरै सन्तुष्ट छु, मलाई धेरै राम्रो खुसी लागेको छ। म एकदम ठिक छु।
हस्, धेरै धेरै धन्यवाद छ टेकनारायण सुवेदी गुरु, यहाँले पनि आफ्नो यो प्रशिक्षणको मिठो अनुभव राखिदिनु भएकोमा। अब हामीसँग यो प्रशिक्षणमा सहभागी हुँदा हामी अलि धेरै नै पनि थियौँ होइन। अब तैपनि आज यो क्लासमा उपस्थित हुन नसक्नु भए पनि हाम्रो शिवप्रसाद अधिकारी हुनुहुन्थ्यो, बगनासकाली रामदेवबाट हुनुहुन्थ्यो, उहाँ पनि उपस्थित हुन सक्नु भएन। त्यसै अमित भण्डारी रूपन्देहीबाट हुनुहुन्थ्यो, गणेश जोशी, वासुदेव भट्ट, त्यसै गरी सुजन खतिवडा, केशवराज मिश्र लगायतका गुरुहरू पनि हुनुहुन्थ्यो। उहाँहरू यो हाम्रो क्लासमा उपस्थित हुन सक्नु भएन, तैपनि उहाँहरूलाई पनि सम्झिँदै उहाँहरूको पनि त्यस्तै त्यस्तै व्यस्तता रहेर हो, नत्र सबैजना प्राय हामीसँग पुरानो क्लासमा जोडिएर नै फेरि जोडिन आउनुभएको। उहाँहरूको प्राविधिक समस्याहरू त्यस्तै त्यस्तै पर्न गयो होला। सायद भिडियोहरू अरू क्लासहरूको भन्दा यो भिडियोहरू बढी हेरिरहेको देखिन्छ, त्यस कारणले भिडियोहरू हेरेर नै तयारी गरिरहनु भएको छ भन्ने नै लाग्दछ। र यो धैर्यताले यो एक महिनासम्म लाएर यो मेहनतपूर्वक यहाँहरूको उच्चारण राम्रो पनि छ, तैपनि सकेसम्म उच्चारणमा अझै शुद्धता आओस् भनेर साना साना कुराहरूमा पनि त्यो बढी एकदम याद गर्दै त्यो तपाईँहरूले सच्याउनुपर्छ है भनेर चाहिँ त्यसरी यो सच्याएको तपाईँको पढाइ राम्रै भन्ने मैले महसुस गरेको छु। कहीँ पढ्दाखेरि निर्धक्क भएर पढ्न थाल्नुहुन्छ, तर त्योभन्दा पहिला त आफूले अभ्यास पनि गर्नु पर्यो, अलिकति पाठको स्पिड चाहिँ हुनुपर्छ होइन। त्यो पाठ गर्दा प्रष्ट छ तपाईँहरूको पढेकोमा, शुद्ध पनि छ, अलिकति स्पिड चाहिँ कम छ, त्यो चाहिँ अभ्यास अलि आफूले बढाउनुपर्छ, त्यसपछि तपाईँहरूको पढाइ एकदम राम्रो हुन्छ भन्ने लाग्दछ। यो गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्र बालाजु बाइपासद्वारा सञ्चालित यो अनलाइन कक्षाहरूमध्ये यहाँहरूले 65औँ होइन, आजभन्दा यहाँसम्म 65वटा ग्रुपहरूको प्रशिक्षणलाई हामीले सम्पन्न गऱ्यौँ। अब त्यस कारणले यो 65औँ ग्रुपमा सहभागी भएर अध्ययन पुरा गर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै यो औपचारिक रूपमा एक महिने रुद्री पाठको प्रशिक्षण यही नै पूर्ण भएको जानकारी गराउँदै यहाँहरूबाट हामी छुट्टिन्छौँ। हस्, नमस्कार।